नमस्ते सबैजनालाई। आज म वर्ग ख वा बी कार जीप र डेलिभरी भ्यानको लिखित परीक्षामा सोध्ने प्रश्नहरू लिएर आएको छु। यो यातायात व्यवस्था विभागले निकालेको प्रश्न हो। यदि तपाईहरुले योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्नुहोला। म योभन्दा अगाडि चारवटा भिडियो बनाइसकेको छु। यो वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञानसम्म भिडियो बनाइसकेको छु। अनि आज म दुर्घटना सचेतना सम्बन्धी ज्ञान यसको भिडियो बनाउने छु र अर्कोमा यो 6 पार्टमा म ट्राफिक सङ्केत सम्बन्धी ज्ञान यो एकदम भिभिआइरहेको छ, यो लिएर आउनेछु। त्यसैले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। 5 दुर्घटना सचेतना सम्बन्धी ज्ञान प्रश्न नम्बर 331 मा रहेको छ। सडक दुर्घटना भन्नाले केलाई जनाउँछ? सवारी साधन चालकले होसियारी अपनाउनु, सवारी नियमको पालना गर्नु, सडकमा गुडेका सवारी साधनलाई महत्त्व दिनु, माथिका सबै, माथिका सबै। सवारीलाई मोड्दा कुन लाइट बाल्नु पर्छ? Fog light, headlight, brake light, side light. Side light बाल्नु पर्दछ। रातो ट्राफिक लाइटको अर्थ के हो? सतर्क हुने संकेत, सवारी साधन रोक्ने संकेत, सुरक्षित हुने संकेत, कुनै पनि होइन। यो सवारी साधन रोक्ने संकेत। अब क्वेसन नम्बर 334 मा रहेको छ, हर्नको प्रयोग कुन बेला गर्नुपर्छ? नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने, हर्न बजाउँदै नबजाउने, धेरै भिड भएको ठाउँमा बजाउने, माथिका सबै। यो नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने। र कस्तो अवस्थामा सवारी साधन रोक्नु पर्दछ? दोबाटो, दुई चौबाटोमा ट्राफिक बत्तीले रोक्ने संकेत गरेमा, जेब्रा क्रसिङमा मानिस ओहोर दोहोर गरेको ठाउँमा ट्राफिक प्रहरीले रोक्न संकेत गरेमा, माथिका सबै, माथिका सबै। जेब्रा क्रसिङ सडकको कुन भागमा राखिन्छ? मुख्य चोकमा, सबै चोकमा, चोक बाहेक अन्यन्त्र, माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ मुख्य चोकमा। कस्तो ठाउँमा सवारीको गति कम गर्नुपर्छ? विद्यालय क्षेत्र, बाक्लो बस्ती भएको ठाउँ, चौबाटो, माथिका सबै, माथिका सबै। 338, तीव्र गतिमा सवारी चलाएमा के हुन्छ? सवारी चलाउने सिप बढ्छ, छिटो गन्तव्यमा पुगिन्छ, दुर्घटना हुने सम्भावना हुन्छ, सवारी पुरानो हुन्छ। यसको करेक्ट आन्सर हुन्छ दुर्घटना हुने सम्भावना हुन्छ। अब क्वेसन नम्बर 339, जेब्रा क्रसिङ के का लागि बनाइएको हुन्छ? सवारीले सडक पार गर्न, जनावरले सडक पार गर्न, सवारी साधन रोक्न, पैदल यात्रुले सडक पार गर्न, पैदल यात्रुले सडक पार गर्न। विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन? हर्न बजाउनु हुँदैन, तीव्र गतिमा चलाउनु हुँदैन, ओभरटेक गर्नु हुँदैन, माथिका सबै, माथिका सबै। बाक्लो बस्ती भएको इलाकामा प्रति घण्टा कति गतिमा सवारी चलाउनु पर्छ? 40 किलोमिटर भन्दा कम, 40 किलोमिटर भन्दा बढी, 35 किलोमिटर भन्दा कम र माथिका सबै दुवै। यसको करेक्ट आन्सर हुन्छ 40 किलोमिटर भन्दा कम। यो सडकमा कतै कतै लेखिएको हुन्छ, तपाईहरुले हेर्नुभएको होला। अनि सवारी दुर्घटना भएमा चालकले कसलाई खबर गर्नु पर्दछ? नजिकको प्रहरीलाई, नजिकको बासिन्दालाई, दुर्घटनामा परेका आफन्तलाई, माथिका सबै, माथिका सबै। मानिसले बाटो काट्न लागेको समयमा आफ्नो सवारीलाई के गर्नुपर्छ? हातले इसारा गर्ने, सवारीको गति बढाउने, सवारी फर्काउने, सवारीको गति कम गरी बाटो काट्न दिने। यसको करेक्ट आन्सर हुन्छ सवारीको गति कम गरी बाटो काट्न दिने। सवारी चलाउँदा सिट बेल्टको प्रयोग किन गरिन्छ? राम्रो देखाउन, ट्राफिक प्रहरीको कारबाहीबाट बच्न, दुर्घटना भए कम क्षति होस् भनेर, माथिका सबै। यो दुर्घटना भए कम क्षति होस् भनेर। अब क्वेसन नम्बर 345, बाटोमा टायर पङ्चर भएमा के गर्नुहुन्छ? वास्ता नगरी कुदाउने, गाडी छेउ लगाई छोडेर जाने, स्पेयर टायर प्रयोग गरी पङ्चर टाल्ने, माथिका कुनै पनि होइन। ग नम्बर स्पेयर टायर प्रयोग गरी पङ्चर टाल्ने। सवारी साधन बायाँ मोड्दा के गर्नु पर्दछ? गाडीको ब्रेक लगाउने र रोक्ने, दायाँ साइड लाइट बालेर मोड्ने, बायाँ साइड लाइट बालेर मोड्ने र बेसरी हर्न बजाउने। यसको करेक्ट आन्सर हुन्छ बायाँ साइड लाइट बालेर मोड्ने। क्वेसन नम्बर 347, सुरक्षाका दृष्टिले कस्तो समयमा यात्रा नगर्नु राम्रो मानिन्छ? मुसलधारे पानी परेको बेलामा, बाक्लो हिउँ परेको समयमा, बाक्लो कुहिरो लागेको समयमा, माथिका सबै, माथिका सबै। बाटोमा गुडिरहेको सवारीको गति पत्ता लगाउँदा प्रहरीले प्रयोग गर्ने साधन कुन हो? र माथिका सबै। रातो ट्राफिक लाइटको अर्थ के हो? सतर्क हुने सङ्केत, सवारी साधन रोक्ने सङ्केत, जाने सङ्केत, कुनै पनि होइन, सवारी साधन रोक्ने सङ्केत। यो रिपिट भएको छ, तपाईँहरूले ख्याल गर्नुहोला। अनि क्वेसन नम्बर 340, उछिन्ने ओभरटेक गर्ने कार्य गर्दा कस्तो प्रकारले गर्नु पर्दछ? सधैँ दायाँबाट हर्न बजाएर, सिधा बाटो र सुरक्षित भएमा र माथिका सबै, माथिका सबै। गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता दिनु पर्दछ? दायाँबाट आउनेलाई, बायाँबाट आउनेलाई, पछाडिबाट आउनेलाई, माथिका कुनै पनि होइनन्। यसको करेक्ट एन्सर हुन्छ दायाँबाट आउनेलाई। क्वेसन नम्बर 352, ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्छ? बायाँबाट, दायाँबाट, दुवै साइडबाट, कुनै साइडबाट पनि होइन। यसको करेक्ट एन्सर हुन्छ दायाँ साइडबाट। दुर्घटनामा परेको कस्तो घाइतेलाई कृत्रिम अक्सिजन दिनु पर्दछ? सामान्यतः रगत बगिरहेको, बेहोस अवस्थामा रहेको, होसमा रहेको, यो बेहोस अवस्थामा रहेको। सवारी दुर्घटना भएमा कसलाई सूचना गर्नु पर्दैन? नजिकको प्रहरीलाई, नजिकका बासिन्दालाई, घाइते आफन्तलाई, सडक यात्रुलाई। यो सडक यात्रुलाई। ओभरटेक गर्दा अगाडिको सवारीलाई कसरी सङ्केत दिनु पर्दछ? हेडलाइट बालेर, हर्न बजाएर, माथिका सबै। क्वेसन नम्बर 356, दिनमा भन्दा रातमा किन दुर्घटनाको सम्भावना बढी हुन्छ? बढी गति र भिजिबिलिटी कम हुनाले, बढी सवारी गुड्ने हुनाले, यात्रुहरूले मादक पदार्थ सेवन गर्नाले र माथिका कुनै पनि होइनन्। यसको करेक्ट एन्सर हुन्छ क नम्बर, बढी गति र भिजिबिलिटी कम हुनाले। कस्तो ठाउँमा सवारीको गति कम गर्नु पर्दैन? बाक्लो बस्ती भएको ठाउँमा, स्कुले क्षेत्रमा, चौबाटोमा, खुल्ला बाटोमा, यो खुल्ला बाटोमा। सवारी चलाउँदा के गर्नु हुँदैन? मोबाइलमा कुरा गर्नु हुँदैन, मादक पदार्थ सेवन गर्नु हुँदैन, यात्रुसँग झगडा गर्नु हुँदैन, माथिका सबै। यसको करेक्ट एन्सर हुन्छ। अब क्वेसन नम्बर 359, रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो? Headlight, side light, parking light र कुनै पनि होइन, पार्किङ लाइट। पछाडि आएको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्छ? आफ्नो सवारीको गति बढाउने, आफ्नो सवारी स्लो गरी साइड दिने, हर्न बजाउने र केही नगर्ने, आफ्नो सवारी स्लो गरी साइड दिने। बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा सवारी चलाउनु पर्दछ? 1 गियर, 2 गियर, 3 गियर, 4 गियर, 1 गियरमा। लुकिङ ग्लास कुन बखत हेर्नु पर्दछ? ओभरटेक गर्दा, ब्याक गर्दा, दायाँ बायाँ मोड्दा, माथिका सबै, माथिका सबै। अब क्वेसन, सवारी भन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु हुँदैन? स्लो गरी साइड दिन, गति बढाउन, हर्न बजाउन, ख र ग दुवै। यसको करेक्ट एन्सर हुन्छ ख र ग दुवै। सवारी चलाउँदा चालकको अवस्था कस्तो हुनु जरुरी छ? सफा लुगा लगाएको, लागु पदार्थ सेवन नगरेको, जुत्ता लगाएको, रातभर नसुतेको, यो लागु पदार्थ सेवन नगरेको। 365, सवारीको यान्त्रिक अवस्था ठिक नभएमा सवारी चालकले सर्वप्रथम कसलाई जानकारी गर्नुपर्छ? ट्राफिक प्रहरी, नजिकको प्रहरी कार्यालय, सवारी धनी वा व्यवस्थापक, जिल्ला प्रशासन कार्यालय, यो सवारी धनी वा व्यवस्थापक। सवारी रोक्दा कस्तो ठाउँमा रोक्नु पर्दछ? बस स्टप नजिक, भिडभाड भएको ठाउँमा, पार्किङ लेखिएको ठाउँमा, सडकको बिचमा। यसको करेक्ट एन्सर हुन्छ पार्किङ लेखिएको ठाउँमा। क्वेसन नम्बर 367, साइड रोडबाट मेन रोड पस्ने बेलामा चालकले के गर्नु पर्दछ? स्पिडमा गाडी ल्याएर पस्ने, मेन रोडको बिचमा गाडी रोक्ने, सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने र सिग्नल नदिई पस्ने। यसको करेक्ट एन्सर हुन्छ ग नम्बर, सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने। क्वेसन नम्बर 368, सवारी ब्याक गर्दा के गर्नु पर्छ? एकदम क्वेसन इम्पोर्टेन्ट रहेको छ। इन्जिन रेस गर्ने, रिभ्यू मिररद्वारा पछाडि सवारी वा पदयात्री छ छैन हेर्ने, गाडी रोकी झरेर पछाडि हेर्ने र हर्न बजाउने। यसको करेक्ट एन्सर हुन्छ ख नम्बर, रिभ्यू मिररद्वारा पछाडि सवारी वा पदयात्री छ छैन हेर्ने। क्वेसन नम्बर 369, तपाईँ आफ्नो सवारी स्टार्ट गर्नुभन्दा पहिले के गर्नुहुन्छ? होइन, तेल चेक गर्छु, गियर चेक गर्छु, ब्रेक तथा इन्डिकेटर लाइट चेक गर्छु, माथिका सबै, माथिका सबै। कस्तो अवस्थामा ह्यान्ड ब्रेक लगाउनु उपयुक्त हुन्छ?
गाडी स्टार्ट गर्दा, गाडी रोकेर राख्दा, गाडी रोक्न लाग्दा र छिटो रोक्नु पर्दा। यो गाडी रोकेर राख्दा। क्वेसन नम्बर 371, सवारी दुर्घटना हुनको कारण के हो? मानवीय गल्ती, मेसिनको गल्ती, सडकको दुरावस्था र माथिका सबै, माथिका सबै। एकतर्फी बाटोमा अचानक लेन बदल्दा कुन गाडीसँग दुर्घटना हुने सम्भावना बढ्छ? अगाडिबाट आइरहेको गाडीसँग, दायाँबाट आएको गाडीसँग, बायाँबाट आएको गाडीसँग, पछाडिबाट आएको गाडीसँग, पछाडिबाट आएको गाडीसँग। अब क्वेसन नम्बर 373, गाडी ब्याक गर्दा के गर्नुपर्छ? ब्याक गियर लगाउने, साइड मिरर हेर्ने, एक्सिलेटर दबाउने, माथिका सबै, माथिका सबै। सवारी चालकको अवस्था देहायका मध्ये कस्तो हुनु जरुरी हुन्छ? देख्ने शक्ति राम्रो भएको, नथाकेको, मदिरा सेवन नगरेको, माथिका सबै, माथिका सबै। हतार भएको समयमा सवारी कसरी चलाउनु पर्दछ? हर्न पटक पटक बजाउँदै चलाउने, ब्रेक लाइट बाल्दै हात हलाउँदै चलाउने, इमर्जेन्सी लाइट बालेर सुरक्षित गतिमा चलाउने र जसरी भए पनि छिटो पुग्ने उपाय खोज्ने। यसको करेक्ट आन्सर हुन्छ ग नम्बर। यो जहाँ सुरक्षित लेखेको छ न यस्तो अवस्थामा त्यही हुन्छ। अब क्वेसन नम्बर 376, टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ? लो गियरमा चलाउने, स्पिड कम गर्ने, टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने, माथिका सबै, माथिका सबै। सवारी दुर्घटना हुँदा पीडित पक्षलाई क्षतिपूर्ति भराइदिने कर्तव्य कसको हो? सवारी धनी, प्रमुख जिल्ला अधिकारी, ट्राफिक प्रहरी, यातायात व्यवस्था कार्यालय। यो प्रमुख जिल्ला अधिकारीको। मादक पदार्थ सेवन गरी सवारी चलाएमा के हुन्छ? दुर्घटना हुन सक्छ, जरिवाना हुन्छ, माथिका दुवै र रमाइलो हुन्छ। यसको करेक्ट आन्सर हुन्छ माथिका दुवै। क्वेसन नम्बर 379, सिट बेल्ट किन प्रयोग गर्नुपर्छ? आरामको लागि, जरिवानाबाट बच्न, सुरक्षित यात्राको लागि, माथिका कुनै पनि होइन, सुरक्षित यात्राका लागि। दुर्घटनामा घाइते भएका व्यक्तिलाई सर्वप्रथम के गर्नु पर्दछ? अस्पताल लैजानुपर्छ, प्राथमिक उपचार गर्नुपर्छ, भिडबाट अलग राख्नु पर्दछ र केही गर्नु पर्दैन। यसको करेक्ट आन्सर हुन्छ यो प्राथमिक उपचार गर्नु पर्दछ। अब क्वेसन नम्बर 381, दुर्घटनामा परेको घाइतेलाई तुरुन्त कुनै खानेकुरा खान दिन हुन्छ कि हुँदैन? हुन्छ, हुँदैन, घाइतेको इच्छा अनुसार गर्ने, घटनामा उपस्थित व्यक्तिसँग सल्लाह गरिदिने। यसको करेक्ट आन्सर हुन्छ हुँदैन। पानी परेको बखत सवारी चलाउँदा के कुराको डर हुन्छ? गाडीको चक्का चिप्लने, भनेको बेला ब्रेक नलाग्ने, पैदल यात्रुलाई हिलो च्याप्न सक्ने र माथिका सबै, माथिका सबै। जेब्रा क्रसिङमा के गर्नु हुँदैन? सवारी तीव्र गतिमा चलाउन, ट्राफिक प्रहरी उभिन, सवारी साधन रोक्न, माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ माथिका सबै। सवारी साधन दायाँ मोड्दा के गर्नु पर्दछ? बायाँ साइड लाइट दिई मोड्ने, हेडलाइट बाली मोड्ने, दायाँ साइड लाइट दिई मोड्ने र माथिका कुनै पनि होइन। यसको करेक्ट आन्सर हुन्छ दायाँ साइड लाइट दिई मोड्ने। यहाँ दायाँ लेखेको छ भने दायाँ नै हुन्छ। उकालोमा गाडी रोक्दा के के गर्नु पर्दछ? ओत लगाउने, पहिलो गियरमा राख्ने, ह्यान्ड ब्रेक लगाउने, माथिका सबै, माथिका सबै। अब क्वेसन नम्बर 386, बाक्लो कुहिरो वा हुस्सु लागेको बेला सवारी साधन देख्न कुन बत्ती बाल्नु पर्दछ? Headlight, brake light, fog light, side light. यसको करेक्ट आन्सर हुन्छ फग लाइट। टी जङ्सन आइपुग्न लाग्दा आफ्नो शरीरलाई के गर्नु पर्छ? दायाँ बायाँका सवारी पास हुन दिने, सवारी रोक्ने, गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने, माथिका सबै। करेक्ट आन्सर हुन्छ माथिका सबै। सवारीमा मोबिलको प्रयोग किन गरिन्छ? इन्धन बचाउन, इन्जिन सञ्चालन सहज पार्न, सवारी तीव्र गतिमा चलाउन, माथिका सबै, माथिका सबै। नम्बर 389, सवारीबाट निस्कने कालो धुवाँले के सङ्केत गर्दछ? साइलेन्सर पाइप बिग्रिएको, साइलेन्सर नभएको, इन्जिन बिग्रिएको, इन्धन नभएको, इन्जिन बिग्रिएको। कस्तो अवस्थामा क्लच दबाएर गाडी चलाउँदा खतरा हुन्छ? ओह्रालोमा, बढी स्पिडमा, मोडमा र माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ ओह्रालोमा। अब 6 नम्बर ट्राफिक सङ्केत सम्बन्धी ज्ञान म यो अर्को भिडियोमा लिएर आउनेछु।